समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म सर्वप्रथम मान्य सदस्य समीक्षा बास्कोटालाई समय दिन्छु। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज मैले आकस्मिक समयमा राख्ने विषय पटक पटक यहाँ उठिसकेको छ र मेरो प्रश्न चाहिँ नियतमाथिको प्रश्न हो। मेची राजमार्गको माईखोला राजदुवाली खण्डमा विगत एक महिनादेखि पहिरोको कारण बाटो अवरुद्ध भएको छ। के यो भर्खर भएको हो? होइन। हरेक वर्ष यही समयमा यही बखत यही घटना चाहिँ दोहोरिन्छ। म चाहन्छु 2084 सालमा यही सदनमा यही विषयमा यहीचोटि यही सांसदज्यूहरूले यो विषय उठान गर्नु नपरोस्। त्यसको लागि कहाँ कहाँ के के गर्नुपर्ने हो सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यो बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि त्यहाँ वैकल्पिक मार्गहरू छन्, तर वैकल्पिक मार्गमा पनि फेरि पहिरो गएको कारणले, बेली ब्रिज नबनेको कारणले फेरि यो समस्या दोहोरिएको छ। त्यस्तै गरेर अर्को वैकल्पिक मार्ग भनेको तमर करिडोर पनि छ, तर त्यो तमर करिडोरको पनि पुल निर्माण हुनुपर्ने पुलहरू आजसम्म निर्माण नभएको कारणले किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याउन नसक्ने, कहिलेकाहीँ पुर्याउन लिएर जाँदै गर्दा रातभरि पानी पर्यो भने खोलामा डुबान पर्ने। र हिजो मलाई फोन गरेर के भन्नुहुन्छ त भन्दाखेरि कैयौँ चिया किसानका उत्पादनहरू बोरा भिजेका छन्, त्यस्तै गरेर अन्य जुन एकचोटि भिज्यो भने ती उत्पादनहरू अब कौडीको भाउमा पनि बिक्री हुँदैनन् भनिसके पछाडि किसानले उचित मूल्य पनि नपाउने र यो इलाम, पाँचथर, ताप्लेजुङ र झापा 4 जिल्लाको आवत जावतदेखि लिएर हरेक चिजमा चाहिँ एकदमै कठिनाई भएको छ। यसमा सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यो हरेक वर्ष नदोहोरिने र 2084 सालमा यही सदनबाट यो मुद्दा उठान नगर्नका लागि सम्बन्धित मन्त्रालयले आवश्यक पहल गरोस् भनेर सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्मानीय सभामुख महोदय, बर्खे महिनाहरूमा कानुन र नियम अनुसार खोलाबाट गिटी, बालुवा र ढुङ्गा निकाल्न निषेधित छ, तर तस्करहरूले एकै रातमा लाखौँ करोडौँको बालुवा राज्यलाई 1 रुपियाँ कर नतिरिकन तस्करी गर्छन्। यो समस्या मेरो जिल्ला धादिङ लगायत नेपालको अधिकांश नदीहरूमा यति जटिल समस्याको रूपमा खडा छ कि त्योभन्दा जटिल त हाम्रो कानुन र प्रक्रियामा छ। मेरो मनसाय ढुङ्गा, गिटी र बालुवा निकाल्न पाउनु हुँदैन भन्ने पटक्कै होइन, तर यसको सही व्यवस्थापनमा कानुन बाधक बनिनु हुँदैन भन्ने चाहिँ हो। त्यसैले वातावरण संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम हुने गरी वातावरण संरक्षण ऐन 2076 सम्बन्धित कानुन व्यवस्था र क्रसर खानी सञ्चालनमा जुन मापदण्ड छ त्यसलाई अहिलेको समय अनुसार चल्न मिल्ने गरी आवश्यक संशोधन प्रक्रिया तत्काल अघि बढाउन नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, म आज एउटा दुःखको खबर लिएर उपस्थित भएको छु। घरमा 3 वर्षकी नाबालिका छोरी र गर्भवती श्रीमतीलाई छोडेर रोजगारीका लागि सल्यानको सिद्धकुमार गाउँपालिका 2बाट स्याङ्जाको गल्याङ नगरपालिकाका पुगेका युवा बलदेव बस्नेत हिजो दिउँसोदेखि आँधी खोलामा डुबेर बेपत्ता हुनुहुन्छ। उहाँ त्यहाँ गल्याङ नगरपालिका 7 र 11 जोड्ने आँधी खोला पुल निर्माणमा श्रमिकको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँका आफन्तजन सल्यानबाट घटनास्थल पुगेर खोजी कार्यमा जुटिराख्नु भएको छ, तर खोजी तथा उद्धार कार्यमा सरकारी तदारुकता र निर्माण व्यवसाय गम्भीर नभएको परिवारको गुनासो छ। म सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै बलदेव बस्नेतको खोजी तथा उद्धार कार्य तत्काल प्रभावकारी र तीव्र बनाउन आग्रह गर्दछु। सभामुख महोदय, म पश्चिम सल्यानको बनगार र पूर्वी सुर्खेतको सिमता क्षेत्र लामो खडेरीको चपेटामा परेको विषयमा सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। किसानले अहिलेसम्म रोपाइँ गर्न सकेका छैनन्, ब्याडहरू सुकिरहेका छन्। कर्णाली प्रदेश सरकारले स्थलगत अध्ययनको लागि जनप्रतिनिधिहरूको सहितको टिम खटाएको कदमलाई स्वागत गर्दछु। तिनै तहका सरकारको आपसी समन्वयमा तत्काल सुक्खाग्रस्त क्षेत्र घोषणा, किसानलाई राहत तथा बिउ मलको व्यवस्थापन, खानेपानी र पशुका लागि पानीको आपतकालीन व्यवस्थापन गरियोस्। नजिकै बग्ने भेरी नदीबाट लिफ्ट सिँचाइ विस्तारको सम्भावना छ। विगतमा स्थापना गरिएका भेरी कोरिडोरका सिँचाइ सम्बन्धी कार्यालयहरूमा अहिले कार्यक्षेत्र र बजेट खुम्च्याइएको छ। यी कार्यालयको क्षेत्र विस्तार र बजेट सुनिश्चित गरी भेरी किनारका उत्पादनशील तर सुक्खाग्रस्त जमिनमा तत्काल सिँचाइको व्यवस्थापन गरियोस्।
दीर्घकाल रूपमा जलवायु अनुकूल कृषि, साना ठुला जलसञ्चय आयोजना, पोखरी तथा रिजर्भ संरचना, सिँचाइ, वृक्षारोपण र वन संरक्षणलाई अभियानका रूपमा सञ्चालन गरियोस्। आजको खडेरीलाई केवल प्राकृतिक विपत्ति होइन, जलवायु सङ्कट र कृषि सङ्कटको चेतावनीको रूपमा लिएर तत्काल राहत र दीर्घकालीन समाधानका दुवै कदम चालियोस्। सरकार गम्भीर बनोस्। धन्यवाद।
मान्य सदस्य बोधनारायण श्रेष्ठ।
ठिक छ, हस्। सम्माननीय सभामुखज्यू, मान्य सदस्यहरू, एकचोटि अनुमान गरौँ, हामी चढिरहेको गाडीको ड्राइभर एकैचोटि हार्ट एट्याक भयो, हामी त्यो भित्र छौँ र गाडी बन्द भयो, हामीलाई कस्तो लाग्छ होला? एकचोटि गेस गर्नुहोस् त। अस्ति असार 23 गते शनिबार धादिङमा ठ्याक्कै यस्तै घटना घट्यो। 18 जना कानुन व्यवसायीहरूलाई लिएर रिजर्भमा गएको इभी माइक्रो बस चाहिँ ठ्याक्कै अहिले मैले भनेको जस्तै ड्राइभरलाई हार्ट एट्याक आयो, बेहोस हुनुभयो, गाडी त्यहीँ रोकियो। त्यो इभीवाला थियो, त्यस कारणले रोकियो, त्यहाँ चल्न छोड्यो र बाटो राम्रै ठाउँमा रोकियो। 18 जना सकुशल हुनुभयो, तर ड्राइभर चाहिँ बित्नुभयो। सिपिआर दिँदा पनि उहाँलाई बचाउन सकिएन। अस्तिको घटना हो यो। म ड्राइभरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। चितवनमा केही दिन अगाडि यस्तै घटना घटेको थियो, त्यो पनि न्युजमा आएको थियो र यो सन्दर्भमा हामी संवेदनशील हुनुपर्ने भन्ने लाग्छ। त्यसैले म केही अनुरोधहरू गर्न चाहन्छु। हाम्रो सुरक्षित यात्राको निमित्त गाडी मात्रै सुरक्षित भएर हुँदैन, ड्राइभरको स्वास्थ्य पनि सुरक्षित हुन जरुरी छ। यो कसरी एस्योर गर्ने भन्ने विषयमा एउटा चाहिँ हरेक 6 महिनामा सार्वजनिक यातायातको चालकलाई अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने, स्वास्थ्य परीक्षणको डिजिटल अभिलेख राख्ने व्यवस्था गर्नुपर्ने, उहाँलाई मनोसामाजिक परामर्शहरू दिनुपर्ने र यदि कोही बिरामी भयो भने उहाँको फिटनेस चेक गरिसके पछाडि ठिक छ भनेपछि मात्रै उहाँलाई फेरि चालकको रूपमा ल्याउनु पर्ने खालको व्यवस्था गर्नुपर्ने हुन्छ। यसका निमित्त यातायात व्यवसायी सङ्घसँग हामीले सहकार्य गर्न सक्छौँ र नेपाल सरकारले।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, एउटा विचित्रको कुरा हाम्रो जिल्ला रूपन्देहीमा आज 2-3 दिनको कुरा हो। सुखमवासीको जग्गा मन्त्रीज्यूले जानुभएको थियो मेरै जिल्लाको, उहाँ बाँड्दै हुनुहुन्छ, सरकारले बाँड्दैछ, त्यो त्यस्तो जग्गा सुखमवासीलाई उहाँ बाँड्नु भएको थिएन। उहाँ गाउँ ब्लकको जग्गा, गाउँ धुरीको जग्गा, गाउँबासको जग्गा, त्यो जिम्मेदारदेखि गरिबसम्म सबै जग्गा मलाई लाग्छ यो 2 वर्ष अगाडिदेखि बाँडिराखेको थियो पूर्ववर्ती सरकारमा। पूर्ववर्ती सरकारमा मेरै अब त्यहाँ राप्रपा 2/3 छ, रोहिणीमा जितिया छ, मेरै वार्डको वडा अध्यक्ष वीरबहादुर छेत्रीजीको रात दिन मेहनतले त्यहाँ 2 वर्ष अगाडि लाल पूर्जा हामी बाँडेको थिएँ, 571 जना लाल पूर्जा पाएको थियो। अस्ति वडा नम्बर 5 घनश्याम सिंह छेत्रीज्यू वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ बाँड्दाखेरि यो सरकारले व्यापक प्रचार गर्यो, यो घरधुरीको जग्गा, सुखमवासीको जग्गा हामी बाँडिराखेका छौँ। सुखमवासी जबकि 12 लाख निवेदन दिएको छन् नेपालभरि, त्यो जग्गा उहाँहरूले बाँड्नु भएन। एकदमै स्ट्यान्डबाजी गरेर गाउँ ब्लकको जग्गालाई जहाँ जिम्मेदारदेखि गरिबसम्म, गरिबको गरिबसम्म मान्छेहरू छन्, त्यो जग्गा बाँड्दाखेरि यो सरकारले बाँट्यो। मेरो आग्रह छ यो सरकारलाई स्ट्यान्डबाजी गरेर हुँदैन, तपाईँहरू आफ्नो काम गर्नुहोस्, गरिब जनतालाई जग्गा दिनुहोस्, त्यो स्ट्यान्डबाजी गर्दाखेरि राम्रो हुन्छ। सभामुख, झुटो प्रचार त्यो ठिक होइन सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, बिर्तामोड 10 को सन्थाल परिवार युएमा बेपत्ता बनेका नरेन्द्र हेम्ब्रमको अवस्था बुझिदिन हारगुहार गर्दै मसाम्म आइपुग्नु भएको छ। परिवारको सबै जिम्मेवारी लिएका हेम्ब्रम 7 महिनादेखि युएमा बेपत्ता हुनुहुन्छ। 2 वर्ष अघि साउदी पुगेका वाराणसी 5 झापाकै प्रेम फुयाल पनि 6 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। अस्पतालको बेडमा लडेका हरि फुयाल एकमात्र छोराको बेपत्तापनले थप गम्भीर बनिरहेका छन्। सभामुख महोदय, नरेन्द्र र हेम त प्रतिनिधि पात्र मात्र हुन्। 178 मुलुकमा पुगेका 50 लाख बढी नेपाली मध्ये हजारौं नेपाली नागरिक समस्यामा फँसेका छन्। सम्पर्कविहीन बनेकाहरूको परिवारमा ठूलो मानसिक पीडा त छँदैछ, भन्ने र समाधान दिने निकाय पनि उनीहरूभन्दा धेरै टाढा छ। केही नेपाली परिबन्धले जेल पुगेका छन्, केही भाषाको अज्ञानता तथा कानुनी सहजीकरणको अभावमा समस्यामा फँसेका छन्। द्विपक्षीय सम्बन्ध स्थापित नभएका मुलुकहरूमा यो अवस्था झन् डरलाग्दो छ। नेपाली दूतावास भएका मुलुकहरूमा पनि हाम्रा युवा सङ्कटमा पर्ने क्रम बढेकाले परिवारमा ठूलो चिन्ता थपेको छ। सम्मानित सदन मार्फत म परराष्ट्र र श्रम मन्त्रालयलाई सोध्न चाहन्छु, एक, विदेशी भूमिमा कति नेपाली नागरिक उद्धारको पर्खाइमा छन्? 2, विभिन्न कारणले फँसेका वा फसाइएका नेपालीको सङ्ख्या कति छ? 3, कुन कुन देशको जेलमा कति नेपाली छन्, के के कारण उनीहरू जेलसम्म पुगेका छन्? र 4, दुःख र सङ्कटमा राज्यसँग गुहार मागेका युवा सामु राज्यको संयन्त्र पुग्छ पुग्दैन? सभामुख महोदय, आफ्नो एउटा नागरिक विदेशी भूमिमा सङ्कटमा पर्दा धेरै देशले राज्यको प्रतिष्ठा र नागरिकप्रतिको जिम्मेवारिताको बोध गर्ने गरेका छन्। कूटनैतिक र कानुनी बाटो सहजीकरणका लागि सरकार हदैसम्म लागि परेको हुन्छ, तर हामी भने निकै विडम्बनापूर्ण अवस्थामा छौँ। यस विषयलाई सरकारले गम्भीरतापूर्वक लियोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, यो सदनमा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। केही समय अगाडि धनकुटाको तामाङ थरको भाइ नवराज भन्ने भाइ चाहिँ यहाँ गुम्बामा पढ्नु आएको थियो, अहिले बेपत्ता छ। तिनको बुवा आमाले बहुत खोजी गरिरहेका छन्, काहीँ भेट्न सकेको छैन। त्यो गुम्बा रहेको छ तोर्छेन तासी तामाङ गुम्बा, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा रहेको छ। त्यहाँ के भनिन्थ्यो अरे भने उसलाई पहिला यो गुम्बाहरूमा त भोग दिने चलन पनि छ, यहाँ सतर्क रहनुपर्छ भन्ने त्यहाँ सल्लाह छलफल साथीभाइमा हुँदाखेरि तँ पढ्छस् कि क्या हो भनेर उसलाई डर देखाइन्थ्यो अरे। तर आज असार 23 गतेदेखि ऊ हराएको छ। धेरै प्रशासन ठाउँमा, पुलिस चौकीहरूमा, सम्बन्धित ठाउँमा उसले निवेदन दिइसक्यो, ऊ पाएको छैन। यस्तो मलाई लाग्छ सभामुख महोदय, यो नयाँ सरकारले सुशासनको मूल मुद्दा बनाएर जनताको अभिमतबाट यत्रो बहुमतको सरकार बन्यो र मान्छे दिनदिनै बेपत्ता हुन्छ, मान्छे हराउँछ। यो सरकार के गर्दैछ? गम्भीर प्रश्न जनताले गरिसके। मैले यो भनिराख्दाखेरि मेरो मनमा के लाग्छ भने अहिले सुशासन कमजोर भयो, त्यसै कारणले गर्दाखेरि त्यो तामाङ भाइ हरायो, तामाङ भाइको अहिले नि खोजीनीति गर्दैन, धेरै ठाउँमा पुलिस अफिसमा निवेदन दिइसक्यो, किन यस्तो हुन्छ? यस बारेमा म सभामुख मार्फत यो सदनमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकार बनिसकेपछि हिरासतमा मान्छे पनि मर्न थाल्यो, मान्छे पनि हराउन थाल्यो, यस्तो किन हुन्छ? यो सरकार गम्भीर लिनु पर्दैन? आज ती भाइ कहाँ गए?
मान्य सदस्य कामिनी कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। म महोत्तरी जिल्ला स्थित जलेश्वर कारागारको दयनीय अवस्थाप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 1793मा स्थापना भएको जलेश्वर कारागार करिब 300 कैदी बन्दी क्षमताको कारागार आज यसको भवन अत्यन्त जीर्ण, पुरानो र जोखिमपूर्ण अवस्थामा पुगेको छ। विशेष गरी वर्षायाममा कारागार परिसर डुबानमा पर्ने समस्याले कैदी बन्दी र सुरक्षाकर्मी दुवैको सुरक्षा तथा स्वास्थ्यमा गम्भीर जोखिम सिर्जना गरेको छ।
हाल 300 जनाको क्षमता रहेको कारागारमा 500 भन्दा बढी कैदीबन्दी राखिएको अवस्था छ। क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा आधारभूत मानव अधिकारको प्रभावकारी संरक्षणमा चुनौती उत्पन्न भएको छ। महिला कैदीबन्दीका लागि छुट्टै सुरक्षित र उपयुक्त आवासका अभावका कारण उनीहरूलाई अन्य कारागारमा पठाउनु पर्ने पनि अत्यन्त चिन्ताजनक विषय छ। माननीय सभामुख महोदय, कैदीबन्दीको खानपानका लागि विनियोजित गरिएको बजेट वर्तमान आवश्यकताको तुलनामा पर्याप्त नभएको, बढ्दो महँगी, कैदीबन्दीको सङ्ख्या र वास्तविक खर्चलाई मध्यनजर गर्दै डाइट खर्च पर्याप्त बजेट सुनिश्चित गर्नुपर्दछ। सभामुख महोदय, त्यसैले नेपाल सरकारसँग मेरो जोरदार माग छ कि जलेश्वर कारागारको तत्काल पुनर्निर्माण वा स्तरोन्नति गरियोस्, क्षमता विस्तारका लागि आवश्यक पूर्वाधार निर्माण गरियोस्, कैदीबन्दीको सङ्ख्या व्यवस्थापन गर्न प्रभावकारी कदम चालियोस्, महिला कैदीबन्दीका लागि आवश्यक छुट्टै सुविधा सुनिश्चित गरियोस्। साथै कारागार केवल सजाय दिने स्थान मात्र होइन, सुधार, पुनर्स्थापना र मानव मर्यादाको संरक्षण गर्ने संस्था पनि हो। प्रचलित कानुन र मापदण्ड पुरा गरेका दीर्घकालीन कैदीबन्दीका हकमा मानवीय दृष्टिकोण अपनाउँदै सजाय छुट वा आम माफी सम्बन्धी कानुन व्यवस्थालाई निष्पक्ष र जिम्मेवारीपूर्वक कार्यान्वयन गर्ने विषयमा पनि सरकारको आवश्यक पहल होस्। धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, औसतमा सडक दुर्घटनामा हरेक दिन नेपालमा 7 जनाको मृत्यु हुन्छ भनेर हामी केही दिन अगाडिसम्म भनिरहेका थियौँ भने अहिले पछिल्लो नेपाल प्रहरीको तथ्याङ्क अनुसार त्यो चाहिँ झन्डै प्रत्येक दिन 8 पुगिसकेछ। यो एकदमै संवेदनशील विषय हो। यसमा मैले राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो गृह जिल्ला सिन्धुलीमा 2083 साल साउन 18 गते फिक्कल गाउँपालिका 2 नवलपुर घाट स्थित मध्य पहाडी लोकमार्गमा बसले ठक्कर दिँदा कार सुनकोशी नदीमा खस्यो र त्यो कारमा सवार 3 जना व्यक्ति, एकजना सिन्धुपाल्चोकको, 2 जना सिन्धुलीको व्यक्तिहरू अहिलेसम्म खोज हुँदा पनि उहाँहरूलाई फेला पार्न सकेको छैन। सभामुख महोदय, आज एक हप्ता बितिसक्दा पनि बेपत्ता नागरिकहरूले लाई भेटिएको छैन। त्यही भएर म चाहिँ खोज र उद्धार कार्य थप सशक्त बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु र हामीले यो सडक दुर्घटनाको विषयमा चाहिँ थप संवेदनशील हुनुपर्ने छ, किनभने त्यही सडकमा हामीले चाहिँ रोड सेफ्टी ब्यारियर अथवा त्यो